Hello, good morning. म चाहिँ म्याग्दीको घुमन्ते। आज चाहिँ मेरो घरबाट यहाँ माथिबाट चाहिँ यता जाँदैछु मेरो गाउँतिर, हेर्दै जानु होला है साथीहरू। म आज चाहिँ गाउँको भिजिटमा जाँदैछु साथीहरू। Welcome छ है। म म्याग्दी जिल्लाको सदरमुकाम बेनी बजारबाट इन्द्रेणी टोलबाट निस्किसकेको छु। म्याग्दीको घुमन्ते च्यानललाई चाहिँ माया गरिदिनु होला भन्न चाहन्छु। मेरो ट्याक्सी चाहिँ त्यहाँ आएर बसेको छ है साथीहरू। मेरो छिमेकीहरू हेर्नु त, यी छिमेकीहरू। ल, मेरो चाहिँ ट्याक्सी यहाँ आइपुगेको छ। मेरो यात्रा चाहिँ बेनी बजारबाट गाउँसम्मको यात्रा छ, हेर्दै जानु होला। ल, good morning, good morning, good morning. ल, हाम्रो यात्रा सुरु हो है साथीहरू। ल, अब हाम्रो यात्रा चाहिँ मेरो ससुराको ट्याक्सीमा चाहिँ हामी जाँदैछौँ भर्जुला। भर्जुला जाँदैछौँ। बाटोको स्थिति हेर्नु होला। हामी चाहिँ अहिले वीरेन्द्र चोकमा आइपुग्न लागेछौँ। अब कति समय लाग्छ हेर्दै जानु होला।
बनाउँदै थियो आज
कहाँ? म चाहिँ वीरेन्द्र चोकबाट बाहिर निस्किँदैछु। हामी चाहिँ माथि जानुपर्छ होइन, माथि जानुपर्छ। हेर्दै जानु होला साथीहरू। थोरै चाहिँ दृश्य पनि हालिहालौँ न भनेर कि। ल, हामी चाहिँ ठिक के गर्ला चाहिँ यहाँ? यो आलु। माथि आलु, आलु।
कहाँको आलु रहेछ?
कताको लामेलातिरको होला। यताबाट फेरि मलामी आउँदो रहेछन् साथीहरू।
को भेटी छ है,
को भेटी छ। र स्वर्गमा बास होस्। ल साथीहरू, चाहिँ तपाईँहरू पनि आउँदाखेरि बेनी हुँदै आउँदा, सिंह तातपानी आउँदा बाटो यस्तै हेर्नुहोस्, बाटो यस्तो राम्रो छ है साथीहरू। तपाईँहरू पनि आउनु। हजुर, यस्तो राम्रो छ है। ल। चुत्रेनी भन्ने ठाउँमा आइपुगेको छ हामी, चुत्रेनी। अनि चाहिँ हामी त्यसपछि सिंह आउँछ, सिंह तातपानी हुँदै हामी भर्जुला जाने कार्य छ आज मेरो।
के समयमा गएको?
हामी चाहिँ अहिले सिंहतिर आइपुगेको छ, सिंह पौडेल चोक, सिंह म्याग्दी, सिंहबाट अब चाहिँ तातपानी, सिंह तातपानी अब आउन लागेको छ सायद। पौडेल चोकतिर आइपुगेको छ हामी। हामी चाहिँ अहिले सिंह बजार काटेर राक्से भन्ने ठाउँमा चाहिँ आइपुगेको छ। अब राक्से एकछिन पछाडि चाहिँ हाम्रो चाहिँ प्रहरी चौकी आउँछ। त्यस पछाडि चाहिँ सिंह तातपानी, तपाईँहरूलाई थाहा भएको कुरा, सिंह तातपानीमा कतिजना त आइसक्नु भएको होला, कतिचोटि आइसक्नु भएको होला है। सिंह तातपानी चाहिँ हुँदै म गाउँतिर जाँदैछु। म म चाहिँ कुण्डमा चाहिँ प्रवेश गर्दैन है साथीहरू। ल यहाँ चौकी आएछ, चेक पोइन्ट, चेक पोइन्ट माथि भवन बनाएछ है।
अहिले नयाँ भवन माथि बनायो।
ओके, हार्दिक स्वागत सिंह तातपानी।
महावीरपुरले चाहिँ यो चाहिँ गेट चाहिँ भयो त यो बनाउने होइन यो भन्ने भनेको छ। ए बेगर खर्च अरे है।
खर्च त बेगारै हो नि, आउने आइहाल्छ नि होइन। ल म चाहिँ सिंह तातपानीमा चाहिँ प्रवेश गरिरहेको छ। म चाहिँ एकछिन चाहिँ थोरै दृश्य चाहिँ देखाइन्छ होला जस्तो लाग्छ है, 2-3 मिनट है साथीहरू। ल म चाहिँ सिंह तातपानीको बजार प्रवेश गरिसकेको छु साथीहरू। ल मान्छे त थुप्रै छ होला है।
छ मान्छे।
म चाहिँ सिंह तातपानी आइपुगेँ है साथीहरू। ल चाहिँ म चाहिँ सिंह तातपानीको कुण्डनिर आइसकेको छु।
पानी खान आउने हो त? हजुर, पानी खान आउने
ल हजुर, होइन होइन भयो, हामी चाहिँ ल आज चाहिँ
गर्मी भयो काम गरेँ, मलाई पानी खानु छ। म खाइन आउँछु है।
एकछिन ल आइपुगेको छु म साथीहरू। ल तल कुण्ड हेर्नुहोस्, सिंह तातपानीको कुण्ड। म चाहिँ त्यहाँभित्र जाउँ कि नजाउँ है साथीहरू। ल यो म्याग्दी जिल्लामा पर्ने चाहिँ यो तातपानी कुण्ड म्याग्दी खोलाको किनारमा पर्छ। म चाहिँ अहिले सिंह तातपानीको कुण्डनिर आइपुगेको छु साथीहरूलाई है। यस कुण्डमा डुब्यो भने छाला सम्बन्धी एलर्जी, यहाँ पर्छ कुण्ड है साथीहरूलाई।
मर्केको सर्केको अनि त्यस्तो रोगहरू चाहिँ यसमा सन्चो हुन्छ।
यो चाहिँ कुण्ड पर्छ यहाँ सिंह तातपानीको।
त्यही भएर सबै साथीहरू सबै ठाउँबाट यहाँ चाहिँ म्याग्दी जिल्लाको सिंह तातपानी कुण्डमा आएर डुब्ने गरेको पाइन्छ।
म्याग्दी जिल्लामा पर्ने चाहिँ सिंह तातपानीमा चाहिँ म थोरै दृश्य लिन खोजिरहेको छु साथीहरू।
म चाहिँ कुण्डतिर जाँदैछु। कुण्ड गएर अनि त्यसै हल्का दृश्य तपाईँहरूलाई देखाउन चाहन्छु।
प्रवेशद्वार चाहिँ यो साइडमा पर्दछ।
म जाँदैछु तल यता कुण्डतिर।
सबैजनालाई welcome छ घुम्नुको लागिमा साथीहरू।
यसमा चाहिँ सबै अधिराज्यभरिबाट यसमा डुब्ने आउँछन्।
सिंह तातपानीको कुण्डलाई चाहिँ थोरै दृश्य देखाउन चाहन्छु, आउनुहोला साथीहरू सबैजना।
सबैभन्दा भाँचेको, मर्केको अनि छाला सम्बन्धी एलर्जी त्यस्तो चाहिँ एकदम राम्रो हुन्छ यहाँ। तपाईँहरू पनि आएर डुब्न सक्नुहुन्छ। म चाहिँ तातपानी कुण्डको गेटनिर आइपुगेको छु। गेट प्रवेश गरिसकेपछि म चाहिँ
म चाहिँ अहिले यो सिंह तातपानीको कुण्डनिर आइपुगेको छु अहिले।
पानी खाने र नुहाउने कुण्डतिर जाँदैछु। यो चाहिँ मेन गेट हो। यहाँ चाहिँ टिकट काउन्टर छ।
हामी चाहिँ अहिले पानी खानेतिर आइपुगेको छ। पानी कहाँ छ? ओ जीवन, के गर्न आएको?
ए हात दुखेर लड्कियो अस्ति ग्यारेजमा चिप्लोमा।
ए हात दुखेर। ए हो,
छेउमा चाहिँ म्याग्दी खोला बगिरहेको छ।
पानी खाइदिनु पऱ्यो। कस्तो हुँदो रहेछ, खाइदिनु पऱ्यो क्या।
म्याग्दी खोलाको छेउमा चाहिँ 100 डिग्रीको तापक्रममा यो पानी तातोपानी कुण्ड मुहान छ।
डुब्ने नै हो, तर डुब्नुलाई चाहिँ अहिले पाइएन है।
यो मुहानमा चाहिँ डाइरेक्ट पानी खान मिल्छ। अनि त्यसपछि यसमा पानी यसबाट पानी तानेर माथि चाहिँ लगेर मोटरबाट नुहाउने गरेको छ।
यसमा चाहिँ खाने पानी छ है साथीहरू। कुण्ड चाहिँ उतातिर छ, यो मेन पानी यहाँ पर्छ।
यसमा चाहिँ एकदम मुहान हो। यो चाहिँ पानी खायो भने
यसमा चिसो पानी पर्छ, यसमा तातो पानी आउँछ।
ग्यास्ट्रिक एकदम मेन ग्यास्ट्रिकलाई चाहिँ ठिक हुन्छ।
ल हेर्नुहोस् त साथीहरू,
त्यही भएर मान्छेहरू सबैजना चाहिँ उता डुब्ने र ताल छ उता, अनि त्यसपछि यो मुहानमा आएर पानी खाने, अनि त्यस पछाडि चाहिँ पानी खाएपछि यसमा नुहाउने सबैले सेक्ने गरेको छन् यहाँ।
म चाहिँ अर्कोचोटि आएर तपाईँहरूलाई सम्पूर्ण देखाउने छु। म आज चाहिँ हतारमा छु साथीहरू। आज चाहिँ मेरो थोरै क्लिक मात्रै है साथीहरू। यसमा लुगा फेर्ने, यसमा चाहिँ पुरुष, उता चाहिँ महिला, यता चाहिँ नुहाउने ठाउँ छ। अनि प्राइभेट उताभित्र 100 रुपियाँ तिरेर गर्ने छ साथीहरू। ल थोरै मात्रै है, ल जाऊ। लाइन कति बजेको लाइन हो यो?
यो हाम्रो 9:30 बजेको लाइन।
9:30 बजेको लाइन हो। लोन्सरको पालो रहेछ है, लोन्सरको पालो रहेछ।
एक राउन्ड लगाएर जानु पर्यो। डह्रो लड्किँदो रहेछ। डुबेर बस्नुभएको? कतिचोटि डुब्नुभयो?
अहिलेसम्म 3 चोटि।
ए, 3 चोटि। ल, पुरा बोसो पगाल्न लागेको छ नि सबै। कहाँदेखि आउनुभएको? ताराखोलाबाट। आमाम। ल ल चाहिँ यसमा डुब्नु छ। डुब्ने त्यहाँ मुहान छ पानी खाने, यहाँ डुब्ने। अनि त्यहाँ कति सकिन्छ त्यति डुबेर यहाँ चाहिँ फेरि यसरी गुम्सिने होइन। कति डुब्नुभयो? ए, केसको लागि आउनुभएको थियो? ढाडको समस्या। हल्का सन्चौला जस्तो छ हो। ल धन्यवाद। ल ल ल ल ल। यसमा डुब्ने होइन, 5, 10, 15 मिनट कति सकिन्छ, त्यसपछि फर्केर यसरी गुम्सिने अनि पसिना निकाल्ने पर्छ होइन। यसरी गुम्सिने अनि पसिना निकाल्ने साथीहरू। ल सबै चाहिँ रेस्ट गर्नु लागेको छ है साथीहरू। हेलो हेलो, कति दिन भयो हजुर तपाईँ? हजुर, ए, कहाँदेखि आउनुभयो?
मेरो आज 6 दिन। म पोखराबाट।
पोखराबाट। ए, कति दिन डुब्ने विचार छ?
मैले 9 दिन पुऱ्याउनु
9 दिन है। केसको लागि आउनुभयो?
मेरो ढाडको समस्या हो।
ढाड अलि बिसेको छ। ए, ल धन्यवाद।
सुधार भएको छ।
त्यसमा मूल छ है, त्यहाँ पानी थापेर खान पाइन्छ। त्यसमा मूल छ है, त्यसमा डुबेर अनि फेरि पछाडि चाहिँ फेरि यहाँ यस्तो गरेर रेस्ट गर्नुपर्छ, यसो गरेर पसिना झार्नुपर्छ है। हेलो हेलो, नमस्ते है, म म्याग्दीको घुमन्ते। आज चाहिँ त सिंह तातपानीमा एकछिन मात्रै प्रवेश गरेको छु। तपाईँहरूलाई हल्का फुल्का तातपानीको विषयमा देखाएँ। अब चाहिँ हामी बाहिर निस्किनेछौँ। कस्तो लाग्छ लाइक कमेन्ट गरिदिनु होला भन्न चाहन्छु म। यो जुत्ताले त कसो लोटाएन नि मलाई। हेलो हेलो, म चाहिँ बाहिर निस्केँ साथीहरू, बाहिर निस्केँ। हेलो हेलो हेलो, नमस्ते।
हाई। हेलो, नमस्ते नमस्ते सबैजनालाई।
गुड मर्निङ। म चाहिँ म्याग्दीको घुमन्ते च्यानलबाट तपाईँहरूलाई स्वागत गरेँ। म आज चाहिँ गाउँ जानको निम्ति हिँडेको थिएँ, तर एकछिन चाहिँ हामी तातपानी कुण्डलाई चाहिँ हेरियो। यतापट्टि कस्तो लाग्छ लाइक कमेन्ट गरिदिनु होला साथीहरू भन्दै म चाहिँ अहिले चाहिँ बिदा भएँ। Bye bye.
Thank you, धन्यवाद।
हामी चाहिँ तातपानी कुण्ड चाहिँ थोरै हेऱ्यो, त्यसपछि अब चाहिँ हामी फेरि बाटो लागिएको छ, माथिबाट जाने, तल्लोबाट गयो भने उपल्लो तातपानी, यताबाट जानुपर्छ। ल,
दरभङ्गा हाइवे।
दरभङ्गा हाइवेबाट